रेडियो पावर घटना विषयको सशक्त संवाद।
विशाल भट्टराईज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद भूपालजी।
अन्तत 13 दिनको बसाई पछाडि केपी शर्मा ओली हिरासत मुक्त हुनुभयो। उहाँलाई पक्राउ गर्नुभन्दा अगाडि तपाईँहरूका अभिव्यक्ति म एकपटक झलस्स सम्झिएँ। हाम्रो अध्यक्षलाई छोरा मात्रै देखाउ त, छोरा मात्र भन्दा भन्दै 13 दिन त थुनेरै देखायो सरकारले।
होइन, अब कार्की आयोग वास्तवमा सुरुवातबाटै विवादको घेरामा रहेको, नैतिक धरातल कमजोर भएको आयोगको रूपमा रहेको थियो। हामीले सुरुवातबाटै प्रश्नहरू उठाएकै थियौँ। हामीले प्रश्न उठाउँदा उठाउँदै पनि सरकारले त्यसलाई अघि बढायो। एउटा स्मरण गराउन चाहन्छु म, तपाईँ आफैले पनि सञ्जालमा लेख्नु भएको मलाई जानकारी छ, बोल्नु भएको। सम्मानित सर्वोच्च अदालत स्वयंले पनि कार्की आयोगको अघिल्लो दिनको 24 गतेको लेखाइलाई प्रश्न उठाउँदै चाहिँ वास्तवमा यो निष्पक्ष हुँदैन भन्ने शङ्का चाहिँ त्यस बेला सर्वोच्च अदालतले पनि उठाएको थियो, एमाले मात्रै उठाएको होइन। अन्तत उनले प्रतिवेदन ल्याए, तर प्रतिवेदन चाहिँ एक त ढिलो ल्याए मात्रै होइन, अन्यलग्रस्त ल्याए, पुरै पूर्वाग्रहपूर्ण ल्याए। गजब कुरो त के भन्दाखेरि तपाईँलाई म बताउँछु, 1,71,000 व्यक्तिहरूको टेलिफोन निगरानी गरिएको भनेर भनेको छ आयोगको प्रतिवेदनमा।
हजुर
अब 1,71,000 जो पाएको त्यहीको त गरेनन् होला सायद, त्यसमा कहीँ न कहीँ प्रधानमन्त्री, गृहमन्त्री, त्यस बेलाका चाहिँ सरकारवालाहरूसँगको जोडिएका टेलिफोनहरूलाई सरोकार त्यसले चाहिँ निगरानी गर्यो। त्यो निगरानी गर्दा पनि कहीँ कतै म्यासेज गरेको, फोनमा बोलेको केही पनि नभेटिकन भेटिएको चाहिँ छैन भनिएको छ रिपोर्टमा, तर पनि कारवाही चाहिँ गर्नुपर्छ भनेको छ। भनेपछि अब नैतिक प्रश्नको कुरा आयो। नैतिक प्रश्न ठिक छ, त्यसमा हामी जिम्मेवारी लिन्छौँ। मैले पटक पटक भनेको छु, तपाईँसँग कुरा हुँदा पनि पहिला भएकै हो। नैतिक प्रश्न नेकपा एमालेको अथवा चाहिँ त्यो बेलाको सरकारको नेतृत्वकर्ताको हिसाबले हामीले लिनै पर्छ, तर फौजदारी नै अभियोग लाग्ने गरी चाहिँ प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई त्यो हुनै नसक्ने कुरा हो। हामीले बार बार त्यो बेला चाहिँ दलिल गरेका हौँ। अब चाहिँ कुरो के हो भने सरकारले चाहिँ अनावश्यक रूपमा चाहिँ पक्राउ गर्यो। के देखाउन पक्राउ गर्यो त भन्दाखेरि गृहमन्त्री त्यस्तै खालको व्यक्तिलाई छनौट गरेर ल्याइएको छ, अनि त्यसपछि काम देखाउनु पर्यो रे। अर्थात् के हो त भन्दाखेरि चाहिँ सरकारले चाहिँ एकदम धुवाधार मान्छेहरू पक्रेको छ, सबलाई चाहिँ कारवाही गरेको छ, सरकार एकदम द्रुत गतिमा रात बिहान खटेको छ, साह्रै धेरै एकदम सक्रिय सरकार छ भनेर देखाउन, नाटक देखाउनका लागि चाहिँ पक्राउ गरियो र ढिलो छिटो त्यो चाहिँ वास्तवमा पुष्टि हुने कुनै अवस्थै थिएन। यत्रो 13 दिन राख्ने कुरा पनि गलत हो। अझ यस प्रसङ्गमा म तपाईँलाई एउटा कुरा के पनि बताउँ भने सम्मानित सर्वोच्च अदालतका न्यायाधीशहरू जो कतिपय प्रधान न्यायाधीशको क्युमा हुनुहोला, कतिपय पछि हुनुहोला, कतिपयलाई के के का आश होलान्, उहाँहरूले वास्तवमा बन्दी प्रत्यक्षीकरणको मुद्दा नै खारेज गर्ने कुरा आफैमा असाध्यै गलत थियो।
हजुर,
त्यो एक त ढिलो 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 गर्दै लिएर जानुभयो, त्यहाँमाथि भएन पछाडि खारेजै गर्नुभयो, अर्को जिल्ला अदालतलाई यसो गर भनेर चाहिँ आदेश दिन थाल्नुभयो। त्यो वास्तवमा बन्दी प्रत्यक्षीकरणको मुद्दाका हिसाबले त्यो मुद्दै फैसला हुनु पर्थ्यो र त्यसै दिन उहाँहरूले छोड्नु पर्थ्यो। उहाँहरू चाकडीमा लाग्नुभयो। मेरो गम्भीर आरोप उहाँहरूलाई के छ भने उहाँहरू न्याय छोडेर आफ्नो पद जोगाउन लाग्नुभयो। यसलाई सार्वजनिक रूपमा प्रचार गर्दै केही फरक पर्दैन। सम्मानित सर्वोच्च अदालतका सरोकारवाला जो जो हुनुहुन्छ, मानहानिको मुद्दा खेप्न पनि म तयार छु। यो मुद्दामा उहाँहरूले साह्रै ठुलो पद
भनेपछि तपाईँले त मानहानि र अदालतको अपहेलना गर्न थाल्नुभयो नि।
म त्यसमा तयारै छु। यदि कुनै पनि बेला कारवाही हुन्छ भने म त खेप्न तयार छु। यसमा गम्भीर उहाँहरूको त्रुटि भएको छ, यो गर्नै नहुने काम गर्नुभएको छ। यद्यपि चाहिँ उहाँको आदेशले नै भनौँ, जिल्ला अदालतले चाहिँ डराई डराई भए पनि छोड्न बाध्य भएको छ, केही पनि नभेटिसकेपछि।
तर उहाँहरूको सर्वोच्चलाई तपाईँ त्यही धारियात लाउनुहुन्छ, त्यही सर्वोच्चको आदेशका कारण आज केपी शर्मा ओली या रमेश लेखक बाहिर निस्किनु भएको छ।
होइन, त्यो आदेशमा एउटा त्रुटि के हो भने बन्दी प्रत्यक्षीकरणको मुद्दै खारेज गर्ने भनिएको छ नि। एउटा कुनै नागरिकले मलाई गैर न्यायिक तरिकाले राज्यले थुनामा राखेको छ भनेर उजुरी लिएर गयो र मलाई चाहिँ मेरो चाहिँ रिट हेर्देऊ भन्यो भने काहीँ मुद्दा खारेज हुन्छ? खारेज होइन, त्यसैमा फैसला सुरुकै दिन गर्नु पर्थ्यो। त्यसमा कारण देखाउ आदेश, त्यसपछि चाहिँ अरू मुद्दा जस्तो बन्दी प्रत्यक्षीकरणको मुद्दा भनेको अरू मुद्दा जस्तो चाहिँ त्यो आलटाल गर्ने, लम्ब्याउने त्यो टाइपको मुद्दा यो हुनै सक्दैन थियो। तर उहाँहरू चाकडीतिर लाग्नुभयो। मेरो आरोप छ उहाँहरूलाई, यसलाई पुष्टि गर्नु भएछ भविष्यमा भने त्यसलाई म फिर्ता ल्याउँला। अहिलेलाई चाहिँ तपाईँको सम्मान
तर तपाईँहरूले एउटा विषय चाहिँ खास गरी केपी ओली, रमेश लेखक जो पक्राउ पर्नुभयो अथवा त्यो कार्की आयोगको जो प्रतिवेदन छ त्यो चाहिँ यो सरकारलाई दोष दिने भन्दा नि त्यो आयोग वा त्यो तत्कालीन सुशीला सरकारलाई दोष दिनु पर्ला नि त। यो सरकारको के दोष? किनकि उसले त आयोगले गरेको सिफारिस कार्यान्वयनमा लगेको, त्यो एमालेको सरकार हुँदा पनि त्यही गर्थ्यो, काङ्ग्रेसको हुँदा पनि त्यही गर्थ्यो, जसको आए पनि त्यही गर्थ्यो।
होइन होइन होइन, आयोगले ल एकछिनलाई मानौ आयोगको कार्यान्वयनै हो, ल एकछिनलाई
तपाईँहरूले सहकारीको विषयमा संसदीय विशेष समितिको प्रतिवेदन कार्यान्वयनमा लगेर रवि लामिछानेहरूलाई थुने होइन?
होइन, एकछिनलाई मानौ तपाईँले भनेकै चाहिँ ल मानौ एकछिन यो आयोगको रिपोर्ट कार्यान्वयनकै कुरा गरौँ। कार्यान्वयन गरेको हो भनेदेखि योलाई गर्ने बाँकी पछि गर्ने भन्ने पनि काहीँ त्यस्तो कार्यान्वयनको कुरा हुन्छ होला र त्यस बेला चाहिँ प्रत्यक्ष रूपमा गोली चलाउने कुराको निर्णय गर्ने अधिकार हाम्रो प्रचलित कानुनले प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। ठिक छ, प्रमुख जिल्ला अधिकारी थुनिनुपर्छ मैले भने होइन, तर प्रमुख जिल्ला अधिकारीलाई चाहिँ छोड्न मिल्ने, तर त्यसमा काहीँ कतै गोरु बेचेको साइनो पनि नभएका प्रधानमन्त्री गृहमन्त्रीलाई चाहिँ थुन्ने, अझ प्रधानमन्त्रीलाई चाहिँ थुन्ने भन्ने कुरा पनि कहीँ हुन सक्ला। त्यस बेलाका खोइ त
अनि घर सुन्नुहोस् न, घर रुङ्न लागेको पालेलाई मालिकले आदेश दिन्छ, मालिक समाउने कि पाले समाउने भन्ने प्रश्न हो कि?
होइन, मालिकले आदेश दिएको भन्ने कुरा कहीँ पनि त्यो 1,71,000 टेलिफोन निगरानी गर्दा नभेट्ने कस्तो खालको हो त यो? कि त उसले चाहिँ त्यो टेलिफोनको निगरानी गरेको भनेर नभन्नु पर्थ्यो, लाजमर्दो कुरो भएन। त्यत्रा मान्छेको टेलिफोन खोज्दा काहीँ रेकर्ड चाहिँ भेटिएन आदेश दिएको, न बोलेको भेटियो, न लेखेको भेटियो, न टेलिफोन गरेको भेटियो रे, तर पनि कारवाही गर रे भनेपछि त योभन्दा पूर्वाग्रह केही हुन्छ? पूर्वाग्रह यद्यपि छँदै थियो उहाँको, 24 गते उहाँले लेख्नु भएकै थियो, सबलाई थुन्नुपर्छ, कुट्नुपर्छ, कारवाही गर्नुपर्छ, भाग्छन्, एयरपोर्ट चाहिँ बन्द गर्नुपर्छ भनेर त लेख्नु भएकै थियो। सर्वोच्च अदालतले उहाँको निष्पक्षतामाथि प्रश्न उठाएरै फैसला गरेकै थियो, तर पनि उहाँहरूले कायम राख्नुभयो।
हजुर।
र त्यस्तो नक्कली, त्यस्तो अपूर्ण, त्यस्तो पूर्वाग्रहपूर्ण, प्रतिशोधपूर्ण आयोगको प्रतिवेदन आउँदा आउँदै पनि त्यसलाई कार्यान्वयन गर्न खोज्ने मूर्खतापूर्ण काम चाहिँ अहिलेको सरकारले गर्यो, जुन चाहिँ वास्तवमा असफल भयो, असफल हुनु नै थियो।
तर सुन्नुहोस् न, केपी ओली हिरासत मुक्त भए पछाडि जो स्ट्याटस हाल्नुभयो सञ्जालमा, त्यसैलाई मैले पनि हालेको, सम्भवतः मेरैमा हो या कतै सञ्जालमा देखेँ, धेरै नौम्ल नौम्ल है फेरि तयारी भएर बस भनेर त्यहाँ टिप्पणी आइरहेको थियो, प्रतिटिप्पणी।
होइन, ठिक छ, त्यो त त्यो फेरि मेरो माग छ, मेरो माग छ।
त्यो चाहिँ ए
मैले आजै लेखेको छु भूपालजी, आज के लेखेको छु भनेदेखि मैले पनि फेसबुकमा लेखेको छु यो।
ए हजुर भनेको अब यहाँ तपाईँका विभिन्न काण्डहरू छन् नि भ्रष्टाचारका, ती तयारी अवस्थामा छ अरे फाइल के?
हो हो हो, मैले त्यही भनेको। हामीलाई हिजोका दिनमा यति ओम्नी गिरिबन्धु के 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 भनेर लान्छना गरेको गरेकै, अब सोसियल मिडियामा उहाँहरू स्ट्रङै हुनुहुन्छ, यस्तो कुरामा निकै राम्रै चाहिँ जानकारै हुनुहुन्छ। उहाँहरूले असाध्यै धेरै यस्तो भाष्य खडा गर्नुभयो कि यिनीहरूले भ्रष्टाचार गरेका छन्, फटाइ गरेका छन्, खाएका छन् भन्नुभयो। हो, अब ती जम्मै ल्याउनु पर्यो। अब यो सरकारलाई केहीले छेक्छ त? 2/3 नजिकको सरकार छ, कसैले रोक्न मिल्दै मिल्दैन, कोही नै छेक्ने शक्ति छैन, यसले त्यसले गर्न पाइएन भन्न पाउनुहुन्न उहाँहरू। भट्टाभट्टी ती फाइल खोलुन्, कोही पनि एमालेको मान्छे दोषी छ भने अहिले पक्रेर थुन्नुहोस्, हामीलाई केही आपत्ति छैन। एउटा जुलुस पनि निकाल्दैनौँ, एकजनाले पनि बोल्दैनौँ, हामी कुनै पनि यसमा आलोचना गर्दैनौँ। तर यी सबै हिजो उठाइएका स्क्यान्डलहरू जसलाई जोडेर एमालेलाई बदनाम गर्ने, भ्रष्टाचारी भन्ने, हामीलाई चाहिँ जनताका बीचमा बदनाम गर्ने जुन खालका हिजो हरकत गरियो त्यो सबै पटाक्षेप हुनुपर्छ, ती जम्मै खोलिनुपर्छ। दोषी छन् भने थुन्नुपर्छ, छैन भने हिजो हामीले गल्ती गरेका रहेछौँ, यी होइन रहेछन् भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुपर्छ। त्यो दिनको प्रतीक्षामा छौँ हामी।
होइन, तपाईँ एउटा पनि जुलुस निकाल्दैनौ भन्नुहुन्छ, तपाईँहरूको पार्टीको कार्यवाहक अध्यक्षको अभिव्यक्तिले गाउँ गाउँ घेर्छौँ, नगर नगर घेर्छौँ, भट्टाभट निस्किन्छौँ, अनि त्यस पछाडि भूकम्प गएर के भयो थाहा छ? तपाईँको पार्टीको उपमहासचिवको कविता, छोप छोटकरीमा कविता, बादल मडारियो मुसलधारे वर्षा भयो, जब जब निथ्रुक्कै भिज्यो मदन तिन छक्क पर्नुभयो, हामी हेरेको हेरे भयौँ।
होइन, किन थाहा नपाउनु, म थाहा पाइरहेको छु, किन थाहा नपाउनु?
स्वाट्ट बिउजिएको त कोठामा घाम छिरिसकेको रहेछ।
होइन, ठिक छ,
उपमहासचिव योगेश भट्टराईको यो स्ट्याटस।
ठिक छ, होइन, ठिक छ। एउटा कुरो के हो त भन्दाखेरि नेकपा एमाले लोकतान्त्रिक पार्टी हो, खुला पार्टी हो, आफ्ना विचारहरू राख्न सबैले पाउँछन्। कार्यवाहक अध्यक्ष कमरेडले चाहिँ नि के हो भने हाम्रा अस्ति हामीले जुन तय गरेका कार्यक्रम थिए ती कार्यक्रमहरू हाम्रा गाउँ गाउँमा वडामा हुन्छन्। भाषा फरक भयो होला तर त्यो कार्यक्रम हुन्छन् भनेर उहाँले भन्नुभएको हो। र त्यो कार्यक्रम के हो त भने भोलिका दिनमा हामी कुनै एउटा भ्रष्टाचारको काण्डमा कोही नेता पर्यो भन्ने नाममा चाहिँ हामी कुनै पनि प्रकारको जुलुस कार्यक्रम गर्ने कुनै पनि कुरा हुन सक्दैन, हामी त्यो गर्दै गर्दैनौँ। अब पार्टीका नियमित गतिविधिको सन्दर्भ त गर्छौँ, किनभने अहिले हामी चुनावको समीक्षा गर्दैछौँ र हामी के भन्दैछौँ भने हामी 743वटै वडामा, 753वटै पालिकामा चाहिँ निर्वाचनको घनीभूत समीक्षा गर्छौँ र त्यो समीक्षापछि चाहिँ अनि केन्द्रीय कमिटिको बैठक बसेर चुनावका पराजयका कारणहरूको निष्कर्ष निकाल्छौँ। ती निष्कर्षका आधारमा आगामी दिनका कार्यक्रम तय गर्छौँ, फेरि पार्टीलाई रिभाइभ गर्छौँ, मजबुत बनाउँछौँ। यो कुरा छँदैछ। अब स्ट्याटस लेख्ने के के गर्ने भन्ने कुरा चाहिँ अब लेखिरहनु भएको छ। एक थरी मान्छेलाई के भइरहेछ हाम्रो पार्टीमा भनेदेखि प्रतिपक्षीको रोल खेल्न सकियो भने, अलिकति चाहिँ असन्तुष्ट मान्छेको भनाइ क्यास गर्न सकियो भने त्यसैबाट नेता हुन्छ कि भनेर चाहिँ केही साथीहरू लाग्नु भएको छ। अब म एउटा आजसम्म मैले चाहिँ
केही साथीहरू 1000-1200 को हस्ताक्षर अभियान चलिसक्यो, विशेष महाधिवेशनको माग गर्दै।
ठिक छ, त्यो पनि गर्न पाइन्छ। पार्टी अध्यक्षको थुनामा भएको बेला, बिरामी भएर अस्पताल बसेको बेला चाहिँ उहाँलाई हटाउने भनेर चाहिँ हस्ताक्षर अभियान चलाउने कुरा ठिक छ। पार्टी पुनर्गठनको पक्षमै हो हामी पनि, पार्टीलाई व्यवस्थित गर्ने पक्षमै हो हामी। पार्टीको चाहिँ नि आगामी दिनको यात्रा तय गर्न कुनै न कुनै नीति, नेतृत्व, कार्यक्रममा कहीँ न कहीँ हामीले पुनर्विचार गर्नुपर्छ भन्ने पक्षमै हो हामी। तर यसको मतलब चाहिँ कति बेला गर्ने भन्ने कुरा चाहिँ त्यो सम्बन्धित व्यक्तिहरूले बुझ्ने कुरा हो। त्यो हस्ताक्षर पनि मलाई हो जस्तो लाग्दैन। अहिलेसम्म मैले काहीँ देखेको पनि छैन, सुनेको पनि छैन। कुनै एकजना महाधिवेशन प्रतिनिधिले मैले सही गरेँ भनेको पनि मैले देखाएको छैन।
होइन, तपाईँले त्यसो भन्नुहुन्छ, तपाईँको कार्यवाहक अध्यक्षले त कि आत्मसमर्पण कि कारवाही भनिसक्नुभयो, अर्को त्यो पनि सुनिँदैछ।
होइन, न्युजमा आएको छ,
कति आक्रामक, मलाई त माओवादीको धङधङ्गी आइरहेछ एमाले भित्र, के भइरहेको यो?
न्युजमा आइरहेको छ भूपालजी। न्युजमा आएका सबै कुरा सत्य होइनन्। यी सबै कुराहरू हामी मिलाएर लान्छौँ र चाहिँ
होइन, असत्य कसरी भन्नु? संसदको त्यो भाषण सम्झ्यो भने त त्यो जति सत्य र उहाँले भन्ने कुरा जति सत्य अरू केही हुन्छ जस्तै लाग्दैन मलाई।
होइन, उहाँले संसदमा गरेको भाषण चाहिँ के हो भने कतिपय कुरा कस्ता हुँदो रहेछन् भने सत्य कुरा पनि अब भन्ने कि नभन्ने भन्ने मात्रै सवाल हो। भनेका कुराहरू उहाँले जे भन्नुभयो ती एकदम सत्य कुरा हुन्, साँचो कुरा हुन् संसदमा बोलेको।
अब सत्य त हुन्, त्यसमा पछाडि क्षमा याचना गर्नु पर्यो, पार्टीले सच्यायो।
किनभने होइन, ती सबै सच्चाइहरू कहिलेकाहीँ कति कति ठाउँमा भन्ने कि नभन्ने भन्ने सवाल हो। हामीले त खुलेआम देखाएका छौँ यो निर्वाचनमा को को लागे, कसरी लागे, कसरी विदेशी घुसपेट भए, कसरी चाहिँ हिजो चाहिँ सिंहदरबारमा दनदनी 3 दिन आगो बल्दाखेरि चाहिँ तपाईँको चाहिँ 50 जना नेपाली सेना सुरक्षाकर्मी निक्लेर बन्दुक बोकेर बसेका, त्यो सिंहदरबार डढ्दैन थियो। डढेको 3 दिन पछिसम्म पनि आगो निभाउन कोही नजाने, त्यही आगो निभाउन नजाने वा आगो बाल्न उक्साउनेहरूलाई जनताले भोट दिए। त्यसकारण अहिले हामी प्रतीक्षाको चरणमा छौँ, हेर्ने हो कसले के गर्दैछ, सबै कुराको अध्ययन हामी गर्दैछौँ। हिजो हामीलाई के के भनेर आलोचना गरिन्थ्यो, आज के व्यवहार गरिँदैछ, यी सबै कुरा हामी हेर्ने क्रममै छौँ। हामी 2-4 महिना नबोल्नुला भन्दै थियौँ। हाम्रो अध्यक्षलाई यस किसिमले गैर न्यायिक तरिकाले थुनामा राखेको कारणले मात्रै हामी बोलेका हौँ, बाहिर निस्केका हौँ। नभए हामी चाहिँ चुपचाप 3-4 महिना चाहिँ उहाँहरूका काम गतिविधि रमित हेरेर बस्नेवाला थियौँ। रमित हेर्नसम्म पनि दिनु भएन।
अब तपाईँहरू चाहिँ खास गरी करिब करिब माटोमा मिलेको यो पार्टीलाई यो शोकबाट कहिले निस्किने? 13 दिन हुन्छ नि शोक त, पार्टी अध्यक्ष नै शोकबाट निस्किसक्नुभयो।
यस्तो त यो शब्द त एकदमै चाहिँ नि तपाईँको शब्द गलत छ। एउटा कुरा के भने निर्वाचन परिणाम सधैँ सबैका लागि एउटै खालको हुँदैन। निर्वाचन परिणाम संसारका सबै लोकतान्त्रिक देशहरू जहाँ जहाँ चुनाव हुन्छन् त्यहाँको चुनाव अध्ययन गर्नुहोस्, संसारमा कहीँ पनि छैन। त्यहीँ दिल्लीमा बीजेपी जस्तो पार्टीलाई दिल्लीमा चाहिँ केजरीवालको पार्टीले सखाप बनाएको होइन भन्नु त दुईटा तिनवटा चुनाव त जित्यो नि त, फेरि पछि त कहाँ हरायो। अरू थुप्रै घटनाक्रम तपाईँ अमेरिकाकै हेर्नुहोस्, बेलायतकै हेर्नुहोस्, भारतकै हेर्नुहोस्। चाहिँ अघि त मैले दिल्लीको प्रदेशको कुरा गरेँ, केन्द्रीय भारतको चाहिँ संसदको अङ्क गणित हेर्नुहोस्, इतिहास हेर्नुहोस्, हाम्रै देशको 64को कुरा गरौँ, 15 सालको कुरा गरौँ। निर्वाचन परिणाम भनेको आज जे देखिन्छ यही अन्तिम सत्य जस्तो ठान्छन् कतिपय मान्छेले। मलाई सम्झना छ झलझली 79को चुनावको बेला मधेसमा सीके राउतको पार्टीले राम्रै चाहिँ चुनाव जितेपछि के भने धेरै मान्छेले भनेदेखि अब मधेस त सीके राउतले खायो, अब कुनै हालतमा अरू निस्किनेवाला छैनन्, अब यसले कब्जा गर्छ भन्थे, आज एक सिट जितेन। यस्ता निर्वाचन परिणाम आज हामी जे देख्दैछौँ नि त्यो मात्रै रहँदै रहँदैन। परिस्थिति त जहिले पनि परिवर्तन हुन्छ। हामीले यसपल्ट किन चुनाव हार्यौँ भन्दाखेरि हामीले भदौ 23-24 को आन्दोलनलाई हेर्ने दृष्टिकोणमा हामीले त्यो बेला ध्वंस गरियो, देशलाई समाप्त गरियो, देशलाई पछाडि फर्काउन खोजियो भनेर हामीले दृष्टिकोण अघि सार्यौँ। जनताले त्यसलाई चाहिँ परिवर्तन जस्तो बुझे, परिवर्तन गरेपछि परिवर्तनपछि परिवर्तनको नेतृत्वकर्तालाई भोट हाल्छन्।
होइन, यसो गरौँ न, तपाईँले भनेको खुरुखुरु सुने, तपाईँलाई जति तर्क जता लगे पनि तथ्यलाई तर्कले काट्दैन विशाल भट्टराईज्यू। म यस्तो पार्टीको नेतासँग कुरा गरिरहेको छु जो पार्टी अथवा जो धार नेपालमा खास गरी 48 यता भनौँ, अब 15 सालको 4 सिटको कुरा नगरेँ मैले, 48 साल यता कि पहिलो शक्ति कि कम्तीमा दोस्रो राष्ट्रिय शक्ति, यो भएको पार्टी आजको दिनमा वामपन्थी सबै जोड्दा पनि त्यो शक्ति हुन नसक्ने र एमाले 48को त्यो 69 सिट, आजको 82को 25 सिट, सबैभन्दा कम हुँदाको 64को 103 सिट, 20% हो नि त त्यो बेलाको। परिणाम आउँदा नआउँदै तत्कालीन महासचिवले दिएको राजीनामा पनि म सम्झिन्छु।
हजुर,
आज 13% जनमतमा खुम्सिएको एमाले सधैँ परिणाम एकनास हुँदैन भनेर आफ्नै विगतलाई आफै खिसीठिउरी गर्न मिल्छ यो पार्टीले? आफ्नै विगतलाई
त्यसो होइन नि, म तपाईँलाई
तपाईँले हेय गर्नुभयो नि यो त।
म तथ्य बताउँछु तपाईँलाई। 2064 सालको निर्वाचनमा एमाले तेस्रो पार्टी भएको हो। 64मा पनि माओवादी पहिलो भयो, काङ्ग्रेस दोस्रो भयो, त्यसपछि चाहिँ एमाले तेस्रो भयो।
20% जनमत हो एमालेको, 103 सिट।
तेस्रो पोजिसन भएको पार्टी 70 सालको चुनावमा पुग्दाखेरि फेरि दोस्रो तर बलियो पार्टीको रूपमा आयो। हामीलाई पहिलो भएर तेस्रोमा धकेल्ने माओवादी केन्द्र फेरि तेस्रो पनि धेरै तल पुगेको थियो। त्यसकारणले निर्वाचन परिणाम त उतार चढावपूर्ण भइरहन्छ नि।
होइन, कहिल्यै 20% तल नभएको यो पार्टी 13%मा खुम्चिँदा पनि तपाईँ आफ्नै विगत जो गौरवमय विगत छ त्योबाट तपाईँ विचलित नहुने कुरा गर्नुहुन्छ।
त्यसो त काङ्ग्रेस पनि अहिले घट्यो। होइन, यसो छ, होइन, यसो छ।
यस्तो उतार चढाव छ। आफ्नै विगतलाई हेप्नुभयो के तपाईँले?
यसपल्ट जनताले होइन हेप्दिन, विगतलाई सम्मान गर्छौँ हामी।
मेरो प्रश्नले हेपेन।
कुरो के भने सधैँ एउटै खालको परिणाम आउँदैन। यसपल्ट विशेषतः जनताले नयाँलाई रोजे, पुरानालाई अलिकति जनताले चाहिँ तिमीहरू सच्चिनुपर्छ भन्ने दिए, म्यासेज दिए। एउटा अर्को तथ्यपूर्ण कुरा के भने म त चुनावभरि गाउँमा खटिया छु, मतदाताले हामीसँगको सम्बन्ध नतोडिकन मत मात्रै परिवर्तन गरे, अर्थात् तिमीहरू सँगै छौँ हामी, तर यसपल्ट चाहिँ एकपल्ट नयाँलाई हेर्छौँ न त, तिमीहरूलाई धेरैचोटि भोट दिउँ भन्दैखेरि के भनेर भोट मागियो हाम्रातिर भन्दाखेरि जनजातिको नाममा वा राईको छोरो प्रधानमन्त्री बनाउँदैछौँ हामी। सिंहदरबारमा गएर हेर त 40 जनाको फोटो टाँसिया छ, त्यहाँ एकजना जनजाति छैन। एकपल्ट जनजातिको मान्छेलाई प्रधानमन्त्री बनाउँछौँ भन्दा तिमीहरू भोट नदिने? 7 पल्ट दियौ त काङ्ग्रेस एमाले माओवादीमा, एकपल्ट देऊ न, हाम्रो मान्छे प्रधानमन्त्री बनाउँछौँ भनेर चाहिँ भनियो। कति सिटले प्रधानमन्त्री हुन्छ, कसरी हुन्छ भन्ने कुराको तथ्य मान्छेले आम रूपमा बुझेनन्। नबुझेपछि नयाँमा भोट हाले। मधेसमा के भयो, अन्त के भयो भन्दा एउटा मधेसीको छोरो प्रधानमन्त्री बनाउने भनेर मागियो, अन्त कहीँ नयाँ भनेर मागियो। अनि त्यसपछि चाहिँ दमकमै अथवा झापा 5मै चुनाव हुँदाखेरि दुईटा बालेन कि केपी ओली भन्ने प्रकारको भाष्य खडा गरियो। त्यही चिज चाहिँ देशभरि प्रतिस्पर्धा जस्तो देखियो, काङ्ग्रेसै छायामा पर्यो। यो चुनावको यावत कुराले चाहिँ के भने हामी अलिकति पोजिसनमा तलमाथि भयौँ होला, तर यही अन्तिम परिणाम होइन। यो परिणाम पछि चाहिँ फेरि पनि चुनाव हुन्छ 5 वर्षमा, अब 1.5-2 वर्षमा स्थानीय चुनाव हुन्छ, प्रदेशको हुन्छ, फेरि प्रधानमन्त्री बनाउने भनेर त भोट माग्न पाउनुहुन्न होला उहाँहरू, सिंहदरबारमा फोटो टाँस्न भनेर त पाउनुहुन्न होला। त्यस कारणले चुनाव परिणाम उल्टिन्छ भूपालजी, लेखेर राख्दा हुन्छ, यो रहँदै रहँदैन।
अनि यो त तपाईँहरूले परिकल्पना गर्न पाइयो, पार्टी पार्टी बिचको प्रतिस्पर्धा पनि छ। तर मलाई तपाईँहरूलाई बढ्ता खास गरी एक खालको डिप्रेसन हुने गरेको चिन्ता हुनुपर्ने, मलाई चाहिँ अलिक बढी चिन्तित बनाएको छ। कारण के हो भन्दा 69 सिटको म पर्सेन्टेजमा भन्दैछु, सिट सङ्ख्या नै भन्ने भने मेरो दिमागमा छ। त्यति बेला 28% हाराहारीको जनमत हो 48मा तपाईँहरूको। त्यो जनमत एकदम धेरै बढ्दाखेरि 51मा नै हो, 51 होइन 74मा 33-34% सम्म पुगेको छ। 20% त कहिल्यै घटेन। माओवादीको बिगबिगी भएर बाढी आएको 64मा पनि 20% जनमत हो। आज तपाईँहरू 13%मा हुनुहुन्छ र संसारको इतिहासले यो देखाएको छ 15% भन्दा जब जनमत तल पुगेका पार्टी छन् अपवाद बाहेक उठेको इतिहास छैन। त्यसमाथि पनि कम्युनिस्टहरू त झन् उठेकै छैन। यो त तथ्य छ।
त्यस्तो त्यो यो कुनै वैज्ञानिक तथ्य होइन, यो एउटा चाहिँ विज्ञानले त्यसो भन्दैन, राजनीतिक विज्ञानले त झन् त्यो कुरा इन्कार गर्छ। किनभने आज चाहिँ तपाईँको मत पाएकाहरू गतिविधि के गर्छन्, काम के गर्छन् त्यसमा भर पर्छ। हामी आफूलाई जे भनेर जनताले प्रश्न उठाएका छन्, चोरमलो ठड्याएर नाकैमा पुग्ने गरी हामीलाई जनताले मतदाताले थर्काएका छन्, त्यसबाट हामी कति सच्चिन सक्छौँ, हामी राम्रोसँग आफूलाई सच्याउन सक्यौँ भने आरामसँगले रिभाइभ हुन सकिन्छ। थुप्रै रिभाइभ भएका उदाहरणहरू पनि छन्। त्यस कारणले गर्दाखेरि यसमा हामी चाहिँ ढुक्क छौँ कि अहिलेको जे भनेर आश्वासन दिइएको छ, जे भनेर झुट बोलेर ढाँटेर अनेक गरेर चाहिँ जुन जनमत सिर्जना गरिएको छ, हामीलाई जसरी बदनाम गरिएको छ, ती सबै कुराहरूको एक एक पाइ पाइ हिसाब अब खोजिन्छ। किनभने हिजो हामीलाई वीरबन्धु भनियो,
खोज्नु त होला, तर तपाईँहरू त यदुवंशी जस्तो हुनुभएको छ नि अहिले।
एकदमै छैन, म यदुवंशी जस्तो होइन। हामी अहिले चाहिँ के भने
आमै कहाँ नहुनु, सुरेन्द्र पाण्डेहरू एउटा योगेश बन्धु योगेश भट्टराईहरू एकातिर, पार्टी अध्यक्ष एकातिर, कार्यवाहक अध्यक्ष अर्कोतिर,
होइन, सुन्नु न, गजब कुरो तपाईँलाई बताउँछु।
विष्णु पौडेलहरू एकातिर।
तपाईँले नाम लिएका मध्ये अधिकांश मान्छे सबभन्दा धेरै केपी ओलीले राम्रो काम गरेको बेला चाहिँ तपाईँको नाकाबन्दीको सामना गरेको बेला, अरू राष्ट्रियताका पक्षमा काम गरेको बेला, देशमा विकासका काम गरेको बेला उहाँहरू कहाँ हुनुहुन्थ्यो थाहा छ? प्रचण्डसँग घाँटी जोडेर बुरुक बुरुक उफ्रिरहनु भएको थियो केपी ओली गलत हुन् भनेर।
ए
अनि त्यहाँबाट तपाईँको उहाँको त्यस्ता मान्छेहरूको के हिसाब गर्नुहुन्छ? हिसाब चाहिँ नि सधैँभरि न्याय सत्यका आधारमा, एजेन्डाका आधारमा बोल्ने मान्छेको कुरा गरौँ न। एजेन्डा सेजेन्डा केही चाहिएन, खुरुखुरु चाहिँ फलानासँग रिस उठ्यो भनेपछि दिएको त्यही गर्ने कुरा। यद्यपि अहिले पनि एउटा कुरा के हो भने उहाँहरूले गफ नलाए हुन्छ, उहाँहरूका कारणले हुँदैन, त्यो हामी गर्छौँ। नीति र नेतृत्व कार्यक्रममा व्यापक पुनर्गठन हुन्छ, व्यापक पुनर्व्यवस्थित गरेर पार्टीलाई रिभाइभ गर्छौँ।
होइन, त्यो त देखिसक्यो। तपाईँको एउटा युवा नेताले समर्थक र प्रस्तावक नपाएकै घटनाबाट देखिसकेका छ। तपाईँहरू सुध्रिनु भएको छ कि सकिँदै हुनुहुन्छ?
त्यो यसो नि त प्रस्तावक समर्थक चाहिँ पाए पाएन भन्ने कुरा मात्रै पार्टी जीवनका लागि ठुलो कुरो होइन। पाएन नपाएको हो भने त त्यो त कसैले चाहिँ हात बाँधेर राखेको होइन होला, कि त फलानाले चाहिँ रोकिदिएको थियो, हामी त तयार थियौँ भन्ने मान्छे निक्लिनु पर्यो, होइन भने बेला भएको रहन्छ भन्ने बुझ्नु पर्यो नि त।
होइन, मेरो सबैलाई सिधा प्रश्न चाहिँ के हो भन्दाखेरि तपाईँहरू यदुवंशी होइन र एक ढिका हुनुहुन्छ भन्ने कुराको सन्देश अब के गरेर दिनुहुन्छ?
होइन, पार्टीमा त म त होइन गर्दैनँ, होइन कारवाही पनि गर्दैनौँ, केही पनि गर्दैनौँ, पार्टीलाई व्यवस्थित गरेर अगाडि बढाउँछौँ।
कारबाही गरेर ती प्रश्न उठाउनेलाई कारबाही कत्ल्याम गरेर?
यसरी बाहिर बसेर पार्टीका विरुद्धमा बोल्ने मान्छेहरू हिजो पनि थिए, आज पनि छन्, भोलि पनि हुन्छन्, यो चलिरहन्छ। यसलाई ठुलो कुरो मान्दै मान्दैनौँ हामी, किनभने यो त यही खेप्दै त आएका छौँ हामीले। आज एकछिन बोल्या हो र बाबा तपाईँ भन्नु न, कहिले चाहिँ उहाँहरूले राम्रो भन्नुभयो? ल मलाई कुनै दिन उहाँले राम्रो भनेको देखाइदिनु न। सधैँभरि विरुद्धमा त बोलिरहनु भएको छ, सधैँ कामै त्यही गर्नुहुन्छ, तर पनि त्यसमा केही हामीलाई दुःख छैन। हामीले पार्टीलाई ठिक ठाउँमा उभ्याउनुपर्छ, सही बाटोमा लानुपर्छ, युवा नेतृत्व अघि बढाउनुपर्छ, पार्टीलाई अबको चुनौतीको सामना गर्न सक्ने सक्षम सामर्थ्यवान बनाउनुपर्छ, नीति र नेतृत्वको व्यापक व्यवस्थापन गर्नुपर्छ। यो कुरामा हामी गम्भीर छौँ। तर त्यो कसैले भनेर, कसैले कविता लेखे, कसैले चाहिँ उराले मान्छे भनेर होइन, त्यो चाहिँ आजको आवश्यकता हो भनेर चाहिँ गरिन्छ।
ए, अनि तपाईँहरूका घोषित मितिका यी सभाहरू गर्ने कुरा अब रद्द भयो कि त्यो हुन्छ?
होइन, अब यसलाई हामीले आन्दोलनको रूपमा या सभाको रूपमा भन्दा पनि अब हामी यसलाई समीक्षाको रूपमा, निर्वाचनको गाउँ गाउँबाटै समीक्षा गरेर कसरी पार्टी कमजोर भयो, तपाईँले अघि प्रश्नमा सोधिहाल्नुभयो, इतिहासमै सबभन्दा ठुलो धक्का लाग्यो, यो धक्काको सामना कसरी गर्ने, अब कसरी पार्टीलाई व्यवस्थित गर्ने भनेर वडा तहबाटै हामी सुझाव सङ्कलन गर्छौँ, समीक्षा गर्छौँ। त्यसपछि त्यो वडाबाट पालिका, पालिकाबाट क्षेत्र, क्षेत्रबाट जिल्ला, जिल्लाबाट प्रदेश, केन्द्रसम्म आइपुगेर समीक्षाको काममा अब हामी लाग्छौँ। अहिले हामीले तत्काल चाहिँ नि राज्यका विरुद्ध केही गर्नुपर्ने छैन, राज्य आफ्नो काममा अगाडि बढोस्।
भनेपछि त्यो अगाडि घोषित आन्दोलन जो राजनीतिक आन्दोलनको कार्यक्रम जस्तो थियो त्यो चाहिँ अब रद्द भयो, तपाईँहरूको समीक्षामा बदलिने भयो।
अहिले हामी कुनै पनि प्रकारको आन्दोलन गर्नुपर्ने ठाउँमा छैनौँ, अहिले बेला भएको छैन। अस्ति उहाँहरूले जे गर्नुभएको थियो गैर न्यायिक थुना, त्यसका विरुद्धमा हामी उभिएका हौँ। त्यो गलत साबित गरिदिइसक्यो अदालतले, उहाँहरू गलत हुनुहुँदो रहेछ, अहिलेको सरकार प्रतिशोध साध्दो रहेछ भन्ने कुरा चाहिँ देखिसक्यो। यस्तो स्थितिमा चाहिँ उहाँहरूले छनौटमुखी न्याय सिद्धान्त अघि सार्नुभयो, कसै रिस उठेको छ त्यसलाई थुन्ने, रिस नउठेको अर्को कोही आफ्नो मान्छे छ त्यसलाई छोडिदिने प्रकारको कामहरू हिजो हामीलाई जे भनेर आरोप लगाउनुहुन्थ्यो अहिले त्यसैबाट प्रारम्भ गर्नुभएको छ, त्यसलाई अदालतले गलत साबित गरिदिइसक्यो। अब त्यसमा हामी लाग्दैनौँ। अब निर्वाचनको समीक्षा गर्छौँ, पार्टीलाई व्यवस्थित गर्छौँ, जनतामा आशा जगाउँछौँ र चुनाव चाहिँ आगामी दिनमा फेरि चाहिँ अभूतपूर्व तरिकाले जित्ने गरी तयारीमा हामी लाग्छौँ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद भूपालजी।
रेडियो पावर घटना विषयको सशक्त संवाद।